हाम्रो नेताहरू कसरी हिँड्छ अरे, टक्कै आउँछ अरे कि भुँडी यत्रो अरे। आयो मार्छ होला मलाई, भुँडी चाहिँ यत्रो अरे कि यसरी आउँछ अरे, यहाँ यत्रो ब्याच अरे हो हो यसरी आउँछ अरे, कुरा सुन्छ अरे। अन्त त्यहाँ अब के बोल्नुपर्ने बोल्छ अरे। अन्त कहाँ चाहिँ ब्रोइलरको मासु भात पाक्दैछ त्यहाँ जान्छ अरे। यो साथीभाइ के भन्छ होला, यो नेता भन्छ नि, टाइटानिकको ड्राइभरहरू यिनीहरू। स्ट्यान्डर्ड मेन्टेन गर्ने हुँदाखेरि चाहिँ एउटै छोरी बनाउँछु, स्ट्यान्डर्ड मेन्टेन गर्छु, एउटै नानी बनाउँछु, एउटै छोराछोरी बनाउँछु भन्ने गतिले गर्दाखेरि चाहिँ अहिले घर घरमा मान्छे छैन, गाउँमा मान्छे तुरिसक्यो। त्यो चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर
मान्छे तुरिसक्यो है।
रोस्ट गर्छु अरे सुबुब्रोलाई कुनै के गर, नगर्ने होइन गर साथीभाइ, म त केही पनि भन्दिनँ, केही भन्दिनँ म त, गर। मलाई गाली गर्छौ कि नाना भातीको भन्छौ कि, अब मेरो एउटै कमी के छ, अलिक लुते छु होइन, तर शरीर भन्ने चिज साथीभाइ बनिहाल्छ है, यो कुरा याद गर है। शरीर भन्ने चिज चाहिँ आज म मजाले सुतेँ, मजाले खाएँ, 6 महिनामा 3 महिनामा मेरो शरीर बनिन्छ, तर बुद्धि बनिँदैन है साथीभाइ। हेलो welcome. यतिर फेरि हेर न, कपिराइट म्युजिकहरू बजाइदिन्छ हौ छेउछेउतिर, त्यत्तिरिका साथीभाइ। कपिराइट भनेपछि झन् डरलाग्दो डेन्जर भाइरस हो हाम्रो कन्टेन्ट क्रिएटरको लागि होइन। कपिराइट म्युजिकहरू बजेपछि त अन्त भेटी त हाल्यो त अन्त होइन साथीभाइ। अन्त के छ हौ खबर? उयो इस्कुस र बुढी भने पनि एउटा एउटै हुँदो रहेछ साथीभाइ, घरमा छ भने भ्यालु हुँदैन इस्कुसको अब होइन, के कसो केटाहरू भन है, घरमा बुढी छ भने भ्यालु हुन्छ हुँदैन नि त। नहोस् त अहिले आम्मा कल गरेर कस्तो चाहिँ इडी लाउँछ होला, त्यस्तै हो यो इस्कुस पनि पक्कै लागिसक्यो। आमेन उठ्नु भयो, मेलो मेसो भयो अन्त हो त अन्त साथीभाइ। यो हेर न, अब घरमा छ भने याद हुन्छ र यो घरमा इस्कुस फलिरहेको छ, भ्यालु चाहिँ छैन अब यसको। यही हो सेम साथीभाइ हो, आफ्नोमा जे चिज हुन्छ नि भ्यालु त हुँदैन ट्याक्कै। त्यही भएर चाहिँ आज चाहिँ यति साह्रो दामी घाम लाग्यो साथीभाइ हो। मे डे पनि आउनु आँटिसक्यो होइन। मे डेमा चाहिँ अब योपालि चाहिँ खोला हुन्छ, खोलामा के खेल्न हो आमा, माथिदेखिको कतिजनाको त्यो कत्ला मैलाहरू बगाएर आएको हुन्छ हो, अलिकति खाइ पठायो भने मिस्टेकली त्यहाँदेखि फेरि बिमार भयो। हो त्यस्तो है साथीभाइ कुरा। अब चाहिँ म त्यो कुकुर थिएँ नि साथीभाइ, कुकुर, त्यो कुकुरलाई चाहिँ अब बच्चा ब्याएको छ होइन, अब कुकुरलाई माथि गएको म मासु किनिदिनु, अन्त घरमा मासु त खाँदैन कि, हाम्रो घरमा मासु मांस चल्दैन, अन्डा समेत खाँदैन हो। तर अब माथि गएर मासु किन्नु पर्यो, किनभने अब मान्छे त मान्छे भयो, पशु त अब पशु हो नि त भनेर चाहिँ एउटा खुट्टा हो। अब मैले खाने मान्छेले त याद होला नि त, लाङ्सा खुट्टा याकुला मगाएको छु कुकुरको लागि, विशेष गरी सुत्केरी छ नि त। अब नरिसाउनुहोस् तपाईँहरू, दिएको दियो भने बोलाउनु पाइनँ हो। तर कुकुरले चाहिँ दामी ब्याएको छ साथीभाइ होइन। अन्त अब कुकुरको लागि भनेर चाहिँ एउटा अब होइन याकुला र खुट्टा चाहिँ अब मगाएको छु माथि, मैले त्यही ल्याउनु गएको है। दिनु पऱ्यो नि त डाइट त, मालिकले नखाए पनि कुकुरले त खान्ला नि त हो। आज चाहिँ मजाको घाम लाग्यो क्या, वैशाखको घाम मजाको लाग्यो। चिलाउनेहरू हेरिहाल्नु, सबै हरियाली छाइसक्यो, चिलाउनेले पत्ता फेरिसक्यो, अम्बिसोले मुना फेरिसक्यो हो, लादे लहरा फुलिसक्यो, फक्रिसक्यो। तर खोइ हाम्रो पहाडको युथहरू त के भयो, अब रडी लाग्छ क्या घरिघरि हुन्छ नि अब कामदाम औ नेता बाबु लास्टमा घुम्दै फिर्दै आएर त नेतामै आइपुग्छ नि कुरा। यो हाम्रो दार्जिलिङको नेताले यस्तो गाली त संसारमा कसैले पनि खाएको छैन अरे नि त। आयो हाँस उठ्छ हौ, हाम्रो दार्जिलिङको नेताले जतिको गाली चाहिँ नि कसैले पनि खाएको छैन अरे। आयो हुनु अन्त कसरी हिँड्छ अरे थाहा छ साथीभाइ हो, यहाँ देखाउँछु कि अस्ति मलाई एक्टिङ गरेको नि जो जसले कि अब हाम्रो नेताहरू कसरी हिँड्छ अरे, टक्कै आउँछ अरे कि भुँडी यत्रो अरे। आयो मार्छ होला मलाई, भुँडी चाहिँ यत्रो अरे कि यसरी आउँछ अरे, यहाँ यत्रो ब्याच अरे हो हो यसरी आउँछ अरे, कुरा सुन्छ अरे, अन्त त्यहाँ अब के बोल्नुपर्ने बोल्छ अरे, अन्त कहाँ चाहिँ ब्रोइलरको मासु भात पाक्दैछ त्यहाँ जान्छ अरे, हम्र्याउँछ अरे हो, त्यति अरे। क्लास 1 पढ्ने नानीको जतिको बुद्धि पनि छैन भन्छ अब हो। सोच्दा ठिकै पनि हो यसो एक प्रकारले सोच्दाखेरि, तर अब त्यो एउटा सबै होइन, एउटा भन्ने कुरा खालि नभएर यो चाहिँ यथार्थ हो साथीभाइ हो। के भन्नु अब होइन, हो त अन्त। तर मजा आउँछ साथीभाइ, बिहान बिहान हाँस्नुपर्छ। बिहान बिहान हाँस्यो भने चाहिँ मुड राम्रो हुन्छ क्या साथी, हुन्छ नि, तपाईँहरूको मुड राम्रो हुन्छ। ए हेरिहाल्नुहोस् हो। अन्त हाम्रो चाहिँ चाला चाहिँ त्यो खालको छ है साथीभाइ, यत्रो 5 नम्बरे गोलीको जत्रो भुँडी बनाएर चाहिँ त्यहाँदेखि चाहिँ यसरी भिन्छ अरे त। त्यो चाहिँ मैले भनेको होइन साथीभाइ, अब यो निस्किहाल्यो कुरा कुरामा हो। ए हेरिहाल्नुहोस् त कस्तो मजाको रहेछ। लम्बेडालाई जस्तै सिटा चाहिँ हाम्रो यहाँको युथ युवतीहरूलाई ठुल्ठुलो मान्छे नेता भनाउँदाहरूले यसरी सपोर्ट गर्दैन भने कस्तो राम्रो हुन्छ। जसरी लम्बेडालाई सपोर्ट हानिरहेको होइन सिटाले, त्यसरी नै हाम्रो यहाँको बेकारी दाजुभाइ दिदीबहिनीलाई पनि हाम्रो ठुल्ठुलो भनाउँदो नेता दाजुहरूले यसो हेऱ्यो भने कस्तो राम्रो हुन्छ। हुन त अब सबै काम सक्दैन गर्नु नेताले होइन। अब राति हुँदो असिना पानी परेर गाईको गोठ बगायो अरे, अब त्यो पनि नेतालाई माग्नु त अप्ठ्यारो र पनि। ल साथीभाइ होइन, कुरा चाहिँ त्यस्तो ल सुबु ब्रो के बिना हाँसेको भन्छ होला कि हो। मराहरू अन्त हुनु नेता भनाउँदोहरू आफ्नो काम गर्नुपर्छ, सिद्धतले गर न। फेसबुकमा आएर झगडा परेको परेकै सुन बाडुला जस्तो क्या हुन्छ नि, तैँले मलाई छु त म तँलाई यस्तो चिल्छु भन्ने खालको क्या। फेसबुकमा हेऱ्यो त्यो नेताले अर्को नेतालाई ढालिरहेको, अर्को नेताले अर्कोलाई ढालिरहेको हो, भ्लगर जस्तो। अब भ्लगर भन्नु कि नेता, साह्रो पर्छ हौ साथीभाइ छुट्याउनु पनि होइन। हुन त अब जमाना अनुसार पनि होला हो। अन्त नेता बाउहरू भ्लगबाट कति पैसा कमाउँदैछ हौ, नेताहरू पनि आजकल त भ्लगहरू बनाउँदो रहेछ नि त। यसो हामीलाई पनि भन है, सिकाइदिनुहोस् है, जस्ट एउटा हो त अन्त होइन। त्यो अब समयको माग पनि हुनसक्छ साथीभाइ होइन, तर अत्यन्तै भइसक्यो नि त अन्त। फेसबुकमा यसो हेर्छु कि त्यसले कुनै के को पैसा खान आँटेको त्यसको पोल खोलिदिउँ, अब अर्कोले भनिरहेको छ लु को ल्याउँछस् ले, ऊ के ल्याउँछस् ले, म गरिदिउँ भन भइरी। हट मरा मान्छेहरू हाम्रो के भन्नु अब, खोइ भन्दिनँ हौ साथीभाइ, भन्यो भने पनि होइन। काना मामानीको के भन्छ नि त्यस्तै हो। अब चाहिँ म टक्कै माम भएकोमा जाँदैछु, टक्कै त्यहाँ गएर चाहिँ म चिया सिया खाएर, गाउँघरमा चाहिँ त्यही हो साथीभाइ, चिया सिया खाएर चाहिँ लाग्नु फेरि क्या। मामकोमा जाँदैछु हेर्नु ल, मामले के गर्दो रहेछ साथीभाइ हो। त्यहाँदेखि चाहिँ माथि याकुला ल्याउनु जानुपर्छ, याकुला हो खुट्टाको। त्यो हिजोको बच्चा त साथीभाइ यस्तो यस्तै देख्छु त, यही हो क्या हो बाउ त कोही होइन, हेर्नु त यस्तो यस्तै छ है, सेम सेम। हो अर्को फेरि सलिड यस्तो छ साथीभाइ हो। तिनजनाले पेलेको थियो क्या हौ, दुईजना। माछा माम चिया खाइदिउँ न लु। गाउँघरमा चाहिँ साथी त्यही हो, आफ्नो आफन्त हुन्छ होइन, चिया खाऊ लु, कुनै के खालु, माम चिया बनाइहाल्नु। खाजा बनाउनु भएको त्यही कारणले चाहिँ समयमै बिहा गर्नुपर्छ माम भनेको मैले। अहिले हेर्नु त आफै काम गर्नु पर्दैछ, समयमै बिहा नगर्ने हुँदा चाहिँ यस्तो भएको हुन अरे। मेरो माम हो होइन, जे होस्। त्यो माम चिया खाइदिउँ त, मिठो रङ हाल्नु ल, मिठो रङ बनाउनु। म त माथि गएको हौ, गोरुको खुट्टा ल्याउनु गएको हौ, कुकुरको लागि हौ। याकुलाको मासु पनि ल्याउँ भनेको हौ। माथि छैन भने तल तल पनि भन्दै थियो। के गर्नु अब, दिनै पऱ्यो साथीभाइ, आफू नखाए पनि होइन माम, आफू नखाए पनि दिनु पऱ्यो नि त। ओ गाँठी यो फेरि के हो? यस्तो त हुँदैन फेरि। आछा सिमे भुमे।
ल साथीभाइ, अब म गोरुको मासु ल्याउनु गएको, खुट्टा ल्याउनु गएको होइन। अब तपाईँहरू पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ यतिकै एकछिन बस्नुहोस्, किनभने अब तपाईँहरूलाई थाहा हुन्छ मलाई भन्दा बेसी एक्सपर्ट्सहरू तपाईँ होला कतिजना होइन, सबै होइन। सो मेरो कुरा कस्तो लाग्यो त साथीभाइ? मैले नराम्रो केही भने, भएकै कुरा भने, हाँसेर भने नि त, आयो हाँसेर भने नि त जे होस् मैले होइन, साँचो कुरा भन्छु।
साँचो कुरा भनेको नि।
मामले त बुझ्दैछ यहाँ। हाम्रो माम कति क्लास पढेको माम?
अब के भन्नु उहिलेको कति पढ्यो
भुइँ क्लास पढेको। पहिला चाहिँ भुइँ क्लास भन्थ्यो अरे नि त। ए नानी हो हजुर, ढुङ्गा क्लास अरे भुइँ क्लास अरे भन्थ्यो होइन।
ढुङ्गा पऱ्यो ढुङ्गा।
मामले त बुझिसक्यो अन्त। के भएको तपाईँहरू किन नबुझेको हौ? ए तपाईँहरू अरे नेता बाउहरू किन नबुझेको हौ? यहाँ त खरेटी लागिसक्यो त साथीभाइ। यहाँ हेर्दा पो यहाँबाट ऊ चिलाउनेले पत्ताहरू मजाले फक्रिरहेको छ, यहाँ त भविष्य त अन्धकार भइसक्यो साथीभाइ। हो केरा फुलिरहेको, केलाले फलिरहेको, हरियो पात पलाइरहेको, आँपले फुलिरहेको, पत्ता मौरिरहेको, ए हेर्दा पो यस्तो देखेको त साथीभाइ। अन्दर अन्दर त अन्दर अन्दर भित्र भित्र त खोक्रो भइसक्यो त साथीभाइ। के गर्नु खोजेको माम? म भोटमा उठ्ने हो, भोट लाउने कि नलाउने? म नेता हुँ भनेको भोट लाउने कि नलाउने?
लाउने अब जता पायो त्यता
पक्का लाउने हो? त्यो अलिक खानाहरू चाहिँ राम्रो खानै माम ल, किनभने भोलि पर्सि अब सुबु बुढो नेता भएर सुन किनिदिन्छ, सुन लाउँदा चाहिँ त्यो थाम्नु सक्नु पऱ्यो नि त फेरि।
ल।
कति तलाको लाउने अरे, कति तलाको लाउने अरे?
अब कतिले दिन्छ त्यत्तिकै।
तपाईँलाई सुनै सुन लगाइदिन्छु म।
ल
मैले यस्तो सोचाइ राख्ने हुँदा चाहिँ बिग्रिएको नि त खासमा चाहिँ। यस्तो सोचाइ चाहिँ राख्नु हुँदैन नि त नेता भएर, स्वार्थी सोचाइ हुन्छ नि। म नेता भएर कमाएर म मेरो फल्नालाई काममा हालिदिन्छु, मेरो आफ्नो मान्छेलाई चेप्छु, बुढीलाई स्कुलमा, भान्जीलाई स्कुलमा, भतिजलाई स्कुलमा, हो कुनैको लागि कुनैका, त्यस्तो एकल काटेर स्वार्थी हुँदाखेरि चाहिँ अहिले पाहाडमा अहिले घर घरमा ताला लागेको साथीभाइ हो। नेता भएपछि चाहिँ स्वार्थी हुनु हुँदैन, निस्वार्थ भावना एकदम लिएर चाहिँ अगाडि आउनु पऱ्यो नि त। छैन नि त मराहरू अन्त टाइटानिकको ड्राइभर हो यिनीहरू सबै। यो साथीभाइ के भन्छ होला, यो नेता भन्छ नि टाइटानिकको ड्राइभरहरू यिनीहरू। अब अरू नै भन्छु फेरि, अब नेता खालि भन्यो फेरि मैले नाम भनेको छुइनँ है साथीभाइ हो, म चङ्खो छु नि मान्छे फेरि। लाटा लड्छ 2 भल्ट्याङ, बाटा लड्छ 80 भल्ट्याङ भन्छ नि। नेता भने सबै आयो यहाँको खालि होइन। अनि सबैलाई भनेको राम्रै कुरा हो, एउटा हँसी मजाकको रूपमा लिनुहुन्छ कि बा सिरियसनेसको रूपमा हुनुहुन्छ होइन। बिङ एउटा सोसियल होइन, अब सामाजिक समाजको बारेमा चिन्ता लाग्छ घरिघरि, आफ्नो बारेमा त चिन्ता छँदैछ साथी, कुरा नगर, त्यो जिप्रो नफर्किन्जेल पैँतालो नफर्किन्जेल त्यतिकै हो। तर पनि भविष्यको बोझ माम चिया खाइदिउँ न हौ छिटो, सुर्ता लाग्छ क्या। भयो रेडी चिया हेर, त्यो सेरे मुखमा हाल्नु त, सेरे मुखमा त्यो यति यो त अन्त मेरो त अन्त गन्ध खालि हुन्छ। सेरे मुख कहाँ छ? सेरे मुख चाहिँ अब यो पनि सानो भयो साथीभाइ, खासमा चाहिँ मुख सिल्भरको मुख कि मान्छेले स्ट्यान्डर्ड मेन्टेन गर न हौ भन्छ कतिले कि के को स्ट्यान्डर्ड, स्ट्यान्डर्ड मेन्टेन हुने गर्दाखेरि त यहाँ घर घरमा ताला लाग्दैछ त साथीभाइ हो। स्ट्यान्डर्ड मेन्टेन गर्ने हुँदाखेरि चाहिँ एउटै छोरी बनाउँछु, स्ट्यान्डर्ड मेन्टेन गर्छु, एउटै नानी बनाउँछु, एउटै छोराछोरी बनाउँछु भन्ने गतिले गर्दाखेरि चाहिँ अहिले घर घरमा मान्छे छैन, गाउँमा मान्छे तुरिसक्यो त्यो चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर।
मान्छे तुरिसक्यो है, मान्छे
हजुर मान्छे तुरिसक्यो। तपाईँहरूको पालोमा पहिला कतिजना थियो मान्छे नाम भन्नु त गाउँमा?
सब तुरिसक्यो।
छैन। त्यही कारणले बेसी स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु हुँदैन, जे छ त्यही। सिल्भर मुखमा खान्छु, खान्छु त खान्छु खान्छु, के गर्नु अब, म जति नै भयङ्कर होस् कि म जति नै डरलाग्दो तपाईँहरूले मान्नुहोस्, म यस्तै हो साथीभाइ हो। अहिले मैले ताज होटेलमा गएर कफी खिलाएँ भने पनि ठिकै छ, यहाँ आएर सिल्भरको मुखमा दियो भने पनि खाने हो।
खानुमा त नर्क छैन,
खानुमा नर्कट छैन, लाउनु कुरा अनि सवारी। कतिले भन्छ सुब्बु बाइक किन्नु नि हो, तिमी त के हो हिँडेर कोही बेला गोटे गाडीमा हिँडिरहेको हुन्छौ कि, मेरो प्रब्लम हो नि त। मलाई देखेर अझै के भन्छ, तपाईँलाई हेरेर हामी सिक्छु भन्छ नि। अब मलाई हेरेर किन चाहिँ सिक्नु साथीभाइ हो, तपाईँले आफ्नो आफूले सिक्नु पऱ्यो नि त। भोलिको दिनमा मैले गाँजा खाएर तपाईँ पनि गाँजा खानुहुने, त्यो त मिलेन नि त। त्यही भएर आफूले चाहिँ आफ्नै बाटो खोज्नुपर्छ है साथीभाइ। अपदीपो भव भन्छ नि भगवान् बुद्धले भनेको छ नि।
आफै ठिक हुनु पर्यो है, आफै ठिक हुनु पर्यो।
हजुर, आफ्नो बाटो आफै खोज्नु, आफ्नो दियो आफै बाल्नु भनेको छ नि। त्यही भएर standard maintain it's not good bro. होइन होला अब तपाईँहरूको लागि हुनसक्छ त, म चाहिँ स्ट्यान्डर्ड अब यतिकै हो, भोलिदेखिमा सुबु ब्रो अब यतिकै हो क्या।
अब मैले भन्दैछु त भोलि दिनमा नानीहरू भयो भने म त स्कुल त पढाएन, कहाँ ठुल्ठुलो स्कुल हाल्ने हो त, प्राइमेरी स्कुल। किन बाउ पढेकै छ
बाबु पढाइहाल्छ है।
होइन म्याम, सिधै भनिदिएको मैले क्लास 12सम्म पढाउने मेरो अनुभव छ हो। मैले साथीभाइ पहिला दुःख गरेको नि त, बहुत दुःख गरेँ यार। तपाईँहरूले सोच्छ नि भ्लग भ्लग भन्ने, बहुत दुःख गरेँ मैले पहिला पहिला। त्यस्तो दुःख त सायद हुन्छ नि अब, हुन त अब त्यो भन्यो भने अब कतिजनालाई हाँस पनि उठ्छ होला। मैले के के चाहिँ गरेन हौ साथीभाइ, बिजनेस पनि गरेँ है म्याम, बिजनेस पनि गरेँ, सिलगढीबाट सामान लिएर बेचेँ पनि, त्यस्तो है साथीभाइ दुःखहरू अब सुनाउँछु साथीभाइ।
हो।
सिलगढीबाट सामानहरू ल्याएर बेचेँ होइन, बहुत आफू पनि पढ्थेँ, अरूलाई पनि पढाउँथेँ, धेरैवटा काम गरेको क्या। साथसाथै अब म्युजिकको फिल्डमा पनि धेरै सङ्घर्ष गरेको मैले, धेरै जग्गा ठोक्कर खाएँ, अहिले पनि खान्छु होला, तर मतलब छैन अब चाहिँ। कि जाएंगे चले तो चाँद तक नहीं तो शाम तक हुन्छ नि, कुरा चाहिँ त्यस्तो हो। म्याम रोटी पाक्यो? मेरो चाहिँ यहाँ चाहिँ मेरो काइली म्याम हुनुहुन्छ होइन, त एउटा रोटी खाइदिनु त म्याम।
एकछिन उता खै धोती छ भाँडामा।
दुम्सीलाई धुवा लगाएको जस्तो भएछ त यो त, दुम्सीलाई के धुवा लाउँछ अब,
हैट, त्यता आऊ।
यस्तो चिसो तातो रोटी त खान सक्दैन हौ म। हाम्रो म्यामको चाहिँ तपाईँले के भयो म्याम, हाम्रो माथि म्यामको त बुहारी है, मेरो म्यामको बुहारी हो, आफ्नै म्याम हो होइन।
बुहारी।
अब गाउँघरमा म्यामहरू, हाम्रो म्याम एउटा छ तुरे, अब म्याम खालहरू हजुर।
अब लास्टको म हो। लास्टको म।
अब लास्ट म्याम चाहिँ उहीँ हुनुहुन्छ है हाम्रो यहाँ, म्याम भन्ने अरूको पनि छैन साथीभाइ, सिधै भनिदिएको, अरू यहाँ कहीँ चाहिँ छैन, अब छैन त छैन छैन, ऊ एउटै म्याम हो भन्ने, म्याम भनेर बोलाउनु पर्ने चाहिँ उहाँलाई खालि अब छैन त गाउँमै छैन, अब कहाँबाट चाहिँ खोज्नु साथीभाइ लु भन्नु त। तल सिलगढी गएर हङकङ मार्केटबाट त म्याम ल्याउनु त सक्दिनँ म हो। त्यही भएर अब मेरो म्याम हो। अब मामले बनाएको चिया खानु र मामले बनाएको रोटी खानु चाहिँ यो पनि भाग्य, सौभाग्य हो साथी, भाग्य होइन सौभाग्य हो। सुबु ब्रो पनि शब्दको चाहिँ अब व्यापारी है, त्यही भएर साथीभाइ बेसी स्ट्यान्डर्ड नभन, स्ट्यान्डर्डले गर्दा यस्तो भएको। आहा म त याकुलाको मासु ल्याउनु पनि जानुपर्छ त म्याम, गोरु खुट्टा हौ र छातीको मासुहरू हौ याकुला। र साथीभाइ के कस्तो लाग्यो गफ होइन, मन पऱ्यो भने यसो सेयर सब्सक्राइबहरू गरिदिनु ल, मन परेन भने के गाली गर्ने भए पनि गर्नु, गाली गर्ने भए पनि गर्नु चाहिँ गर्नै त। अन्त एउटा कुरा त्यो मलाई रोस्ट सोस्ट गर्छ नि, रोस्ट गर्छु अरे सुबु ब्रोलाई कुनै के गर, नगर्ने होइन गर साथीभाइ, मलाई केही पनि भन्दिनँ, केही भन्दिनँ म त, गर। मलाई गाली गर्छौ कि नाना भातीको भन्छौ कि, अब मेरो एउटै कमी के छ, अलिक लुते छु होइन, तर शरीर भने चाहिँ साथीभाइ बनिहाल्छ है, यो कुरा याद गर है। शरीर भने चाहिँ आज म मजाले सुतेँ, मजाले खाएँ, 6 महिनामा 3 महिनामा मेरो शरीर बनिन्छ, तर बुद्धि बनिँदैन है साथीभाइ, मानसिकता बनिँदैन नि फेरि, यो बनिँदैन नि फेरि, यो खोपडी चाहिँ करोडौँ करोडौँ रुपियाँ दिन्छु भने पनि यो चाहिँ बनिँदैन साथीभाइ। करोडौँ रुपियाँ खर्च गरेर यो बनिन्छ कि ज्यान, यो बनिँदैन साथीभाइ। त्यही कारणले गर, कति गर्छौ गाली गर। मलाई त कहाँ अब यहाँ दार्जिलिङ खालि नेपाल समेतकोले मलाई त अब यहाँ ढाल्नु खोज्दैछ, सङ्गीत क्षेत्रमा होस् कि चाहे जुनसुकै क्षेत्र ढाला। कुन दिन साथीभाइ चन्द्रमा देब्रे भएको दिन फेरि 1 घन्टा जस्तो फेरि म त गाली गर्छु नि फेरि। मलाई त्यो 10 मिनट पनि ज्यादा भयो, त्यो बिचराहरू सकि नसकी क्या, सकि नसकी 5 मिनट गाली गर्छ नि, त्यो नि स्क्रिप्ट लेखेर सोचेर। म त फेरि 1 घन्टा 2 घन्टा चाहिँ त्यसै गाली गरिदिन्छु साथीभाइ, अब फोकटे। त्यही भएर यस्तो हो नि त, गाली गर्नु होइन गर कि सठिक जग्गामा गर्नु पऱ्यो नि त गाली पनि, जहाँ बिग्रिँदैछ। आत्थाना बित्थामा भ्युजको लागि फलोवर्सको लागि गाली गर्ने चाहिँ आँधो हो साथीभाइ, आँधो है म्याम।
हो। कुरा नबुझ्ने।
मलाई जसले पनि गाली गर्छ नि म्याम, आँधो भन्नु परेन अन्त,
कुरा नबुझ्ने हो।
आँधो। बिहानको ड्युटी हेभी टाइट।
अचार बनाएको भए ल साथीभाइ, अब अचार सचार पनि खाइहाल्यो अब। ल जान्छु माम, ल ल।